संघीय सांसद प्रतिनिधि सभा सदस्यका उम्मेदवार क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्रका सम्पूर्ण उम्मेदवारज्यूहरू, विषय ध्यानाकर्षण पत्र। प्रस्तुत विषयमा यस लुम्बिनी प्रदेश नम्बर 5 भित्र पर्ने दाङ जिल्ला तुलसी उपमहानगरपालिका तुलसी बजार क्षेत्र अन्तर्गत कलाइन वडा नम्बर 5 र 6 टरिगाउँ विमानस्थलदेखि उत्तरतर्फ रक्षा चौकतिर जाने मूल बाटो अमिलिया तुलसीपुर रत्नसायक मार्गको दायाँ बायाँ 15 देखि 15 मिटर छोडी पक्की घर निर्माण गरी हामी जनताहरू सुख दुःख गर्दै आफ्नो जीवन गुजारा गर्दै आइरहेका छौँ। यो सहायक राजमार्ग करिब 2054 सालतिर राप्ती राजमार्ग भएको भन्ने हामीलाई सुन्नमा आएको र राजमार्गको नियमअनुसार सडकको दायाँ बायाँ 25 मिटर सेन्टर पोइन्टबाट 25-25 मिटर छोड्नु पर्ने भनी धेरै वर्ष अन्तरालपछि मध्यपश्चिम डिभिजन कार्यालय 2 नम्बर त्रिवेणी नगर घोराई दाङको मिति 9/9/15 को पत्रले हामीलाई घरवासविहीन बनाउने अवस्था सिर्जना गरेको छ। कहिले सहायक मार्गको नियमअनुसार 15-15 मिटर छोडी घर बनाउने, कहिले 25-25 मिटर छोडी घर बनाउने भन्ने सरकारी निर्णयले सिर्जना र विनाशको दोसाँधमा हाम्रो भविष्य अडिएको छ। यस अवस्थामा हाम्रो आजन्म पसिनाले सिर्जिएको निर्विकल्प रूपमा स्थापित हाम्रा सुन्दर बस्तीहरू जीवनका आधार बनेका छन्। सडकको सीमाङ्कनमा देखिएको विरोधका सम्पूर्ण सरकारी कार्यशैलीले हाम्रा बस्तीभित्र सुन्दर घरहरू प्राय ध्वस्त हुने तयारीमा छन्। सडक ऐन 2031 अनुसार सहायक राजमार्गको रूपमा रहेको यस सडकमा केन्द्रदेखि स्थानीय सरकारबाट समय समयमा निर्माण गरिएको बाटो, बिजुली, टेलिफोन र घर नक्सा अनुसार अधिकांश घरहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ। तुलसीपुर बजारको नगर विकासको परिकल्पना अनुसार सोको संरचनाभित्र 12.5 12.5 मिटर सडक सीमा छाडी एउटा सुन्दर बजार निर्माण तथा विस्तार भएको आज 5 दशकभन्दा बढी भइसकेको छ। यसै बजारको क लाइनबाट रत्न सहायक राजमार्ग उत्तर दक्षिण अमिलिया तुलसीपुर सडक खण्डको रूपमा प्रवेश पाएको बेहोरा सर्वविदितै छ। यसलाई राजमार्ग बनाई सीमा निर्धारण गर्दा विकासको सपनाभन्दा यथार्थका सुन्दर विपनाहरू ध्वस्त भई खर्बौंको क्षति र यस क्षेत्रको विकास सयौं वर्ष पछाडि धकेलिने प्राय निश्चित छ। यस अवस्थामा कलाइनभित्र बनेका कतिपय घरहरूको नक्सा पास पनि गरिसकेकोले हामी पीडित जनताहरू अन्यलमा परेका छौँ। विगतमा पनि यस समस्याको निराकरण गरी ठोस रूपले टुङ्गोमा पुर्याउन हाम्रा प्रयासहरू नभएका होइनन्, परन्तु हालसम्म यस विषयले निकास नपाउँदा हामीमा अन्यल र उदासीनता, सरकारी राजस्वमा घाटा, सहरको अव्यवस्था, जग्गा खरिद बिक्रीमा कमी, वित्तीय संस्थाहरूबाट लगानीमा रोक, बिजुली, टेलिफोन र सडकको स्तर उन्नतिमा अवरोध उत्पन्न भएको छ। अत माथि उल्लेखित विकासका बाधाहरूलाई समयमा नै हटाई अनिर्णयको बन्दीबाट जनतालाई बन्धनमुक्त गर्ने उद्देश्यले विगतका झैँ यसपटक पनि मिति 2081 4 महिना 18 गते हामी तुलसीपुर क्षेत्र सरकारवालाहरूको एउटा साझा मञ्चबाट एक कार्यदल गठन गरेका छौँ। उक्त कार्यदलको निर्णयअनुसार हाम्रा मागको सुनवाई गर्न दिएका अनुसार प्रमुख 3वटा सवालहरू रहेका छन्, जसलाई तपाईँहरूबाटै भोलि भन्ने सङ्घीय संसदमा सम्बोधन गर्दै समाधान गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। हाम्रा सवाल प्रमुख 3वटा सवाल छन्। सडक सीमाको मापदण्ड प्रमुख सवाल हो। सडक सीमाको मापदण्डभित्र बजारको परिकल्पनालाई तुलसीपुर नगर विकास समितिले तोकेको क लाइनको सडक सीमा अनुसारकै मापदण्ड हुनुपर्ने। 2, तत्कालीन तुलसीपुर नगरपालिकाले सहरी क्षेत्र विस्तारको क्रममा वडा नम्बर 5 को सिमानादेखि दक्षिणतर्फ टरिगाउँ विमानस्थलसम्म सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 15 मिटर जम्मा 30 मिटरको सीमा कायमलाई मान्यता दिनुपर्ने। यदि यो सहायक मार्ग राजमार्ग नै बनिसकेको हो भने मुलुकका अन्य राजमार्गका सडकलाई सीमालाई संशोधन गरे जस्तै यस क्षेत्रको सडक खण्डको सीमा संशोधन हुनुपर्ने। जस्तै 59 साल 10 महिना 19 को भौतिक योजना तथा निर्माण मन्त्रालयको राजपत्रमा प्रकाशित सूचना अनुसार सिद्धार्थ राजमार्गको सुनौली पोखरा खण्ड सीमा जस्तै 15-15 मिटर कायम हुनुपर्ने। सडक मापदण्डको सम्बन्धमा पुनरावेदन अदालत तुलसीबाट गरेको फैसलालाई व्यवस्था गरी यदि हाम्रा मागहरू कुनै सुनवाई नभएमा हामीलाई न्यायको लागि वैकल्पिक बाटो रोज्न बाध्य हुनुपर्नेछ। त्यसैले तुलसीपुर दाङको मिति 62/11/2 को फैसलाप्रति पुनः ध्यान आकर्षण गराउँदछौँ। साथै मिति 2074 असोज 2 गते त्रिभुवन राजपथ कलङ्की नागढुङ्गा सडक खण्डको सम्बन्धमा सर्वोच्च अदालतमा भएको आदेशप्रति पनि यहाँहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ। 2 नम्बरमा मुद्दामा हामी सम्भाव्य सडकका दुर्घटना बच्न र पैदल मार्गलाई सुरक्षा र सुन्दरता पनि चाहेका छौँ। वर्तमान समयमा सडकको स्तरोन्नति समयानुकूल हुनुपर्ने, कालो पत्र दायाँ बायाँ नाला निर्माण हुनुपर्ने, सडक निर्माण गर्दा बनेका सडकका दायाँ बायाँ 15-15 मिटरभित्रका खाल्डाहरू अविलम्ब पूर्ण लगाई मानवीय धनजनको क्षति रोक्नुपर्ने, सडक दायाँ बायाँ बनेका संरचना मध्येका बिजुली र टेलिफोनका पोल र तार खानेपानीका पाइप सडक सीमामा व्यवस्थित गर्नुपर्ने र पैदल यात्रीको लागि सुरक्षित फुटपाथको व्यवस्था, सहरी क्षेत्रको सुन्दरताका लागि हाई भिजन लाइट। तेस्रो मुद्दा, घर जग्गा नक्सा पासका कुरा। यस तुलसीपुर उपमहानगरपालिकाले घर निर्माण गर्न दिएको इजाजत पत्र दिएकोमा पनि घर नक्सा पास रोकिएको, सोही सडकमा घर नक्सा पास भइसकेको र सोही ठाउँमा सोही मापदण्डभित्र घर निर्माण कार्य रोकिएको हुँदा बजारको विकास, सहरको विकासतर्फ उदासीनता, सङ्घ संस्था र कार्यालयको स्थापनामा अवरोध उत्पन्न भएको, व्यापार व्यवसायमा कमी, राजस्व सङ्कलनमा समेत कमी हुने हुनाले अविलम्ब सहरी क्षेत्रको विस्तारित क्षेत्र तुलसीपुरसम्म नक्सा पासको काम पुनः गर्न गराउन आवश्यक देखिन्छ। यसको लागि पुनः यहाँहरू बिचमा ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्तमा विगतका भएका विभिन्न प्रयासमध्ये तुलसीपुर नगरपालिकामा मिति 2058 9 महिना 24 गते बसेको सर्वदलीय सर्वपक्षीय बैठकबाट सीमा क्षेत्र सडक सीमा क्षेत्र कायम गर्न सडक डिभिजन कार्यालय मार्फत सडक विभाग बबरमहलमा काठमाडौँमा पेश गरेको अनुरोध पत्रलाई पनि व्यवस्था गरिएकोमा हामी निराश भएका छौँ। आज हामी यस भेला तथा अन्तर्क्रियामा उपस्थित सबैको तर्फबाट हाम्रा मागहरूलाई समयमा नै सम्बोधन गरी स्पष्ट न्याय दिन सम्बन्धी सबै दलका उम्मेदवारहरूलाई एउटै मञ्चमा राखेर ध्यान आकर्षण गराउँदै आवश्यक विचार र विमर्श गरी गराई आफ्नो प्रतिबद्धता समेत केन्द्रीय सरकारसम्म जोरदार पहल गरिदिन सक्ने नसक्ने के हो गइरहेको संघीय निर्वाचन क्षेत्र नम्बर 3 दाङको सबै दलका उम्मेदवारप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ।